प्रशान्त डन कता हिँडेको?
हजुर,
आँखा हेरेर। अनिस डन कहाँ हिँडेको?
के भन्छ अरे, चन्द्रगिरी गएको।
फाइनली साथीहरू हाम्रो पालो चाहिँ आयो होइन। यहाँ सबैजना बस्दै हुनुहुन्छ। बाजे पसिसक्नुभयो एकदम छिटो पारामा, आमा नि बसिसक्नुभयो होइन। सबैजना पस्यौँ है। अब चाहिँ हामी प्रसाद खाजा खान आइपुग्यौँ होइन, यहाँ टपरी मोमोमा, यहाँ धरहरामा। फाइनली हामी चाहिँ धरहराको टपमा आइपुग्यौँ साथीहरू होइन। हेलो, welcome back to मेरो युट्युब च्यानलमा फेरि पनि तपाईँहरूलाई स्वागत छ साथीहरू। आजको मेरो भ्लगिङ भनेको चाहिँ चन्द्रगिरीसम्म जाने प्लानिङ छ, त्यही भएर अझ म चन्द्रगिरीको लागि रेडी भइसक्यौँ। अनि सबैजना बाहिर निस्किसक्नुभयो, म चाहिँ यहाँभित्र भिडियो स्टार्टिङ गर्दैछु साथीहरू। अझ हाम्रो यात्रा सुरु हुन्छ। म चाहिँ रेडी भएर बाहिर निस्किसकेँ। अब यहाँ अरू पनि आउँदै हुनुहुन्छ। अनि निस्किनु भयो, रेडी हुनुभयो दुईजना केटाकेटी यहाँ। अनि हामी ल हिँडौँ, हाम्रो चाहिँ यात्रा सुरु भयो। ल अब ढोका लाउने हो चाहिँ लाग्यो है साथीहरू, हामी झ्याप्पै लगाएर साथीहरू। चाहिँ हाम्रो ग्रुप लाग्यो है साथीहरू, सरर पारेर सरहरू चाहिँ आउनुभयो, जनताहरू चाहिँ आउनुभयो साथीहरू। ल हिँड, यतैबाट जाने हो, यताबाट होइन, यताबाट छिटो हुन्छ त नि, यताबाट। अब हामी चाहिँ माथि हाइवे निस्किनु पर्ने हुन्छ, अनि हाइवेबाट चाहिँ गाडी चढेर अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ फर्स्ट टाइम हो चन्द्रगिरीमा, अनि यहाँ यो बच्चाहरू चाहिँ अगाडि गएको छ, त्यही भएर उनीहरू चाहिँ एक्साइटेड छन् केबल कारमा चढ्नुलाई। पहिला नै उनीहरू गएको छ, त्यही भएर म चाहिँ चन्द्रगिरीमा फर्स्ट टाइम जाँदैछु साथीहरू। कहाँ हिँडेको?
म उता त्यो दोकानमा उता
कता उता? कहाँ?
घरमा फेरि।
भगवान्को घरमा हो। त्यहाँ हामी चाहिँ सट्टै पारेर अगाडि बढ्यौँ साथीहरू। भेनस मठ पुग्नु लाग्यौँ। भेनस मठबाट चाहिँ हामी गाडी चढ्नुपर्ने हुन्छ साथीहरू। अब यहाँबाट 2 मिनट लाग्छ हामी माथि हाइवे निस्किनु चाहिँ। आउँदैछन् केटाकेटीहरू, आमा बुबाहरू, अनि म चाहिँ अगाडि अगाडि छु, त्यही भएर भिडियो बनाउँदै हिँडिरहेको छु साथीहरू। यस्तो चाहिँ हाम्रो परिवार चाहिँ, र परिवारहरूसँग फर्स्टचोटि बसेर सँगै घुमेको होइन चन्द्रगिरीको लागि चाहिँ। अरू बेला बस्यो होइन, तर चन्द्रगिरी चाहिँ सँगै गएको थिएन अहिलेसम्म। उनीहरू त गइरहेको छ, म चाहिँ गएको छैन, त्यही भएर म भएको बेला नै जाऊँ भन्ने मेरो मान्यता। प्रशान्त डन कता हिँडेको?
हजुर,
आँखा हेरेर। आमा आउनुभयो, बुबा आउनुभयो। अनिस डन कहाँ हिँडेको?
के भन्छ अरे, चन्द्रगिरी गएको।
के हाम्रो बाजे, हाम्रो ग्रुप चाहिँ यतिजना छौँ साथीहरू। फाइनली साथीहरू हामी चाहिँ हाइवे निस्क्यौँ है। त्यहाँ माथिको देखेको चाहिँ होइन, हाइवे हो, भेनस पब्लिक स्कुल भन्छ। हामीले त्यहाँबाट गाडी चढ्नुपर्ने हुन्छ। गाडी पनि उता आएछ साथीहरू। हामी चाहिँ यही गाडीमा चढेर जानुपर्ने हुन्छ साथीहरू। अब बाँकी चाहिँ म गाडीमा चढेपछि भिडियो बनाउने छु साथीहरू। फाइनली हामी चाहिँ गाडीमा चढिसक्यौँ होइन। अझ हाम्रो यात्रा सुरु भयो। बसमा चढ्यौँ है फाइनली हामी। गाडी भनेको छोराले बस कि बस भन्दैछ होइन, बसमा चढ्यौँ साथीहरू हामी फाइनली। फाइनली हामी चाहिँ साथीहरू गाडीबाट ओर्ल्यौँ। अब अर्को गाडी चढ्नुपर्ने हुन्छ। जसले ठ्याक्कै धरहराको अगाडि झऱ्यौँ। यहाँ पर चाहिँ बस पार्कसम्म हिँडेर जानुपर्ने भयो होइन। बसमा आएर माइक्रोमा आएको चाहिँ पर ठ्याक्कै पुग्ने रहेछ बस पार्कमै। त्यही भएर अब थोरै चाहिँ हिँड्नुपर्ने भयो साथीहरू। थोरै हिँडेपछि फेरि अर्को बस चढ्नुपर्ने हुन्छ होइन साथीहरू। अर्को बसमा चढेपछि म भिडियो फेरि बनाउने छु। कताबाट क्रस गर्ने हो? त्यसो अहिले सुन्दरको दृश्य चाहिँ साथीहरू सरर लाएर हामी यता उतै पारी जानुपर्ने हुन्छ। यतातिर बस यतातिर चाहिँ हाम्रो अलिक देखिँदैन रहेछ, एक फन्कै घुम्नु पर्दो रहेछ। जता पाए त्यहीँबाट क्रस गर्नु मिल्दैन। त्यस्तै छ साथीहरू। अहिले यहाँ चहल पहल छैन, एकदम बिहान बिहान भएर होला, मान्छेहरूको चहल पहल खासै छैन। त्यो साथीहरू त्यो बस आइपुग्यौँ साथीहरू। अब यहाँबाट चाहिँ चन्द्रगिरी जाने गाडी आउँछ, त्यसमा चढेर जानुपर्ने हुन्छ साथीहरू। यहाँ धरहरा हो होइन, यसको अपोजिटमा यहाँ यो बिल्डिङ छ, यहाँबाट चाहिँ लाग्दो रहेछ चन्द्रगिरीको गाडी। कोही जाँदै हुनुहुन्छ भने होइन, यहाँबाट लाग्छ अरे, त्यहाँ कुन गाडी लाग्छ होइन, अब मलाई पनि थाहा छैन अब कुन गाडी लाग्छ, त्यहाँदेखि म देखाइदिन्छु तपाईँलाई। सानो गाडी लाग्छ भन्ने सुनिरहेको थिएँ म, म चाहिँ फर्स्टचोटि आएको, त्यही भएर यस्तो छ माहौलहरू सबै। यहाँ गाडी कुद्नेहरू मात्रै छन् होइन, त्यहाँ गाडी हेर्दैछु सरर पारेर अब कुन गाडी लाग्छ हेर्नुपर्ने हुन्छ यो साथीहरू। फाइनली साथीहरू हामी चाहिँ गाडी चढिसक्यौँ है। यहाँबाट चाहिँ डाइरेक्ट जानु नपाउने रे, ए त्यहाँ जानु चाहिँ पाउँदैन रे। अनि हामी त्यहाँ 500 रुपियाँमा डाइरेक्ट त्यहीँ पुऱ्याइदिने भएको छ गुरुजीले। हामी ठ्याक्कै चन्द्रगिरी पुग्छौँ, त्यसपछि त्यहाँबाट नै भिडियो बनाउँछौँ। अनि बाटोमा कुनै राम्रो दृश्यहरू छ भने म हजुरहरूलाई देखाउने कोसिस गर्छु साथीहरू।
हाम्रो परिवार चाहिँ अहिले गाडीभित्र चढिसक्यौँ साथीहरू सबैजना। यता बाजे हुनुहुन्छ, अनि यता मेरो छोरा, अनि मेरो बुढी, अनि यता चाहिँ मम्मी, अनि उतापट्टि बाबा, अनि यहाँ अनिस डन हेलो गर्दैछ है त साथीहरू।
गाडीबाट अब चाहिँ हिँडिसक्यो साथीहरू। अगाडिको दृश्यहरू चाहिँ त्यसपछि ठ्याक्कै हामी एक फन्को लाउनु पर्दो रहेछ है त्यहाँ चन्द्रगिरी जानु। अघि जहाँ चढ्यौँ त्यहीँबाट फेरि फन्केर आइसक्यो गाडी।
यो देखिरहेको रङ्गशाला चाहिँ नेपालको दशरथ रङ्गशाला हो, जहाँ अन्तर्राष्ट्रिय गेमहरू हुने गर्छ।
पल्केर आउने दशरथ रङ्गशाला आइपुग्यौँ साथीहरू हामी यहाँ। दशरथ रङ्गशालामा चाहिँ गेमहरू मात्रै हुन्छ प्रायः।
र योभन्दा अघिल्लो गेम नेपाल र बङ्गलादेशको साफ च्याम्पियनसिपको फाइनल गेम हेर्न म पनि यहाँ आएको थिएँ साथीहरू।
मैले यहाँ एकचोटि साफ वुमेन च्याम्पियनसिपको नेपाल र बङ्गलादेशको भएको बेला हेर्न आएको थियौँ। पोहोर यस्तै छ है, ठाउँ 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 रोक्नुपर्ने हुन्छ। यहाँ चाहिँ मूर्ति नै रहेछ, शालिग भनौँ न। त्यो गुरुजी एकछिन बाहिर निस्किनु भएको छ, अनि गुरुजीलाई चाहिँ यहाँ केही औषधि लानुपर्ने होला, त्यही भएर सट्टै भित्र छिर्नु भएको छ, औषधि किनेर आउनुहुन्छ होला। यहाँ गुरुजीले रोकेर हिँडिसक्नु भएको छ। यहाँ पैसा यत्रो कमाउनु भएछ आज बिहानभरिमा। अनि गुरुजी चाहिँ उता दबाई किन्न जानु भएको छ साथीहरू। यहाँ गाडीको साउन्डले केही सुनिँदैन रहेछ, बोलेको चाहिँ त्यति साह्रो होइन। अहिले चाहिँ गाडी स्टप भएर छ, त्यही भएर अलिकति सुनिन्छ होला साथीहरू। त्यो चाहिँ यहाँ ब्याकग्राउन्ड साउन्डले गर्दाखेरि मेरो भोइस अलिक क्लियर नआउँदो रहेछ क्या। हाम्रो साथीहरू अहिले हामी चाहिँ कलङ्की चोक आइपुग्यौँ। अब कलङ्की चोकबाट हाम्रो यात्रा अगाडि बढ्दैछ चन्द्रगिरीको लागि है त साथीहरू।
यहाँको लोकल गाडीको हालत चाहिँ यस्तै छ साथीहरू, कच्चा कच भइरहेछ होइन। अझै 10-12 जना मान्छे हाल्ने भन्दैछ गुरुजीले। यस्तो पो छ साथीहरू, आजको कचाकच गुन्द्रुक खाँदे जस्तै छ साथीहरू। अनि यता चाहिँ सिस्टरले मलाई देखेर लजाएर उता फर्किसक्नुभयो, किन लजाउनु भयो होला।
यस्तै छ है साथीहरू लोकल बसको चाहिँ।
फाइनली साथीहरू हामी चाहिँ चन्द्रगिरी अब पुग्नै पुग्नै लाग्यौँ है साथीहरू।
साथीहरू अझै टिकट काट्ने हो, त्यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ केबुल कारमा।
अब माथि देखेको बिल्डिङ चाहिँ अब त्यो टिकट काउन्टर हो। अब हामी चाहिँ त्यहाँ लगभग पुग्यौँ भन्दा नि हुन्छ साथीहरू। अब 2 मिनटभित्रमा हामी त्यहाँ पुग्छौँ है त साथी।
माथि मन्दिरमा बस्दै आएको छ, बस्ने पार्किङ चन्द्रगिरी हल।
ठ्याक्कै अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यो गेटबाट छिरेपछि ठ्याक्कै एक घुम्ती मोड्ने बित्तिकै टिकट काउन्टर पुगिन्छ।
फाइनली चन्द्रगिरी हल आइपुग्यौँ। मेन गेट चाहिँ हो है। फाइनली गेटबाट भित्र छिर्यौँ, चाहिँ हिँड्नै नपर्ने हो होइन, डाइरेक्ट माथि गेटमै पुगिन्छ यो।
त्यसपछि चाहिँ हाम्रो यात्रा एकैचोटि केबुल कारमा हुने छ साथीहरू।
पहिला केबुल कारको लागि
अब चाहिँ ठ्याक्कै भन्नु पऱ्यो साथीहरू, हामी ठ्याक्कै चन्द्रगिरी पुग्यौँ। चन्द्रगिरीको काउन्टर है, चन्द्रगिरी चाहिँ नभनौँ होइन, यतातिर साइनबोर्डमा देख्नुहुन्छ चन्द्रगिरी, I love Chandragiri लेखिरहेको छ साथीहरू है त।
फाइनली
आज हाम्रो यात्रा सुरु हुन्छ।
फाइनली साथीहरू हामी चाहिँ टिकट लिएर नै आइसक्यौँ होइन, प्रवेशद्वारमा आइपुग्यौँ होइन। प्रवेशद्वारमा यता छ। ल हाम्रो ग्रुप चाहिँ आउँदै हुनुहुन्छ। अहिले चाहिँ 825 रहेछ एकजनाको टिकट चाहिँ साथीहरू। र बिहान आयो भने भिडभाड चाहिँ छैन रहेछ साथीहरू, आज चाहिँ भिडभाड छैन साथीहरू। अब हामी प्रवेश भयो भित्र होइन। यस्तो छ साथीहरू चन्द्रगिरीमा चाहिँ होइन। यहाँ चाहिँ टिकट चेक गर्दै हुनुहुन्छ। हामी चाहिँ भित्र छिर्यौँ साथीहरू। अब सट्टै लगाएर यहाँ त क्यु नि खासै रहेनछ। र अगाडि टिकट चाहिँ एकजनाले बोक्नु पऱ्यो भनेर टिकट कलेक्सन हुँदैछ, टिकट कलेक्सन हुँदैछ। फाइनली साथीहरू हाम्रो पालो चाहिँ आयो होइन। यहाँ सबैजना बस्दै हुनुहुन्छ। बाजे पसिसक्नुभयो एकदम छिटो पारामा, आमा नि बसिसक्नुभयो होइन। यहाँ बस्नुपर्ने हुन्छ, यहाँबाट हिँडिहाल्छ। यस्तो छ। प्रशान्त डर लाग्दैछ?
यता हुँदैछ।
उल्टो उल्टो
झर्छ एउटै हुन्छ, झर्दैन यो लगाउँछ नि त, छोड्नु चाहिँ भइहाल्यो।
झर्दैन झर्दैन झर्दैन। यस्तो साथीहरू हाम्रो चाहिँ सबैले हेलो गरौँ न। हेलो।
हामीलाई त देखेको त छैन,
पसिमै किन देखिँदैन, देखिरहेछ नि सबैजना पसिमै। अब चाहिँ हामी प्रशान्त कस्तो लागिरहेछ? हाँ,
यसलाई त नमानेर दिए एक्लै एक्लै हुन्थ्यो।
डर लागिरहेछ कि छैन? अब हाम्रो चाहिँ पाला ठ्याक्कै हाम्रो ग्रुप चाहिँ एकै ठाउँ भयो, अलि उता यस्तो भयो।
टाइम लाग्दो रहेछ। हेर त अनि कति भयो
यो झोला चाहिँ यता राख।
यो त भयो। टाइम आउनु भएको छ।
दसैँ नबजी चढेछौँ है हामी चाहिँ अब।
आज त झन् त लाइन रहेन रहेछ।
शनिबारको लाइन हुन्छ त,
अरू बेला कति लाइन हुन्छ,
ढिलो आयो भने लाइन हुन्छ।
स्टार्ट भयो।
त्यसले झन् त ठिकैमा ल्याइदियो है। यहीँसम्म
सर
भइहाल्नु भयो त नि।
यस्तो चाहिँ यताको दृश्य चाहिँ यहाँबाट
आमामामा कानै टाली गयो।
अगाडि गयो। यस्तो चाहिँ माथिको पहाडहरू देखिरहेछ।
चाहिँ आउनु पर्यो।
बाजेले चाहिँ भन्नु यस्तो देखिरहेछ।
बाजेलाई सबै थाहा छ।
अनि चाहिँ एउटा सर गयौँ होइन, आउने जाने क्रम हुँदैछ।
उल्टो भयो अनि देखिँदैन।
सर काठमाडौँ यस्तो देखिन्छ। यस्तो चाहिँ सर
मान्छे यहाँदेखि हिँडेर पनि जान्छ, जाँदैन।
यसरी
यस्तो चाहिँ साथीहरू माथि डाँडातिर चाहिँ।
ऊ त्यो पर, ऊ त्यो माथि छ त।
प्रशान्त कस्तो लागिरहेछ हौ?
टाढो
ठिक छ नि होइन?
कुरो नगर है, यहाँनिर छेउमा नसुत, नछोउ नि।
ऊ त्योदेखि आएपछि ऊ त्यो माथि आएपछि ल ल ल ल ल ल हुन्छ।
त्यहाँ के भाँचिन्छ,
यस्तो चाहिँ
कोक्रोभित्र पसे मात्रै
त्यहाँदेखि पनि हुन्छ।
यहाँबाट हावा नि आउने बाटो रहेछ।
भनेर हुँदैन।
सर रित्तै आए जस्तो छ, दुईजना मात्रै आएर आएछ तल दुईजना। यस्तो चाहिँ साथीहरू केबल कारको दृश्य चाहिँ बिस्तारै स्लो मोसनमा जाँदैछ।
अब ऊ त्यो माथि गर अब यहाँदेखि गर सबै हल्लिन्छ।
यस्तो चाहिँ साथीहरू यस्तो छ।
एकचोटि त यो रोकिएको थियो नि कुन टाइममा,
सर
यो चाहिँ मुटुै घुर्र हुन्छ र
हामी 8 जनाको टिम चाहिँ आइपुग्यौँ होइन। सर पारेर के को साथ जानु?
यसको साथ अझै अर्को डाँडा पनि छ नि,
यहाँ डिस्कस हुँदैछ यता आउने जाने भनेर।
यो डाँडापछि पनि अर्को डाँडा।
सर अनि चाहिँ पुग्छ पुग्छ।
अर्को डाँडा पनि छ। अब योदेखि
यस्तो छ साथी।
अर्को डाँडादेखि चाहिँ ठ्याक्कै पुगे जस्तो लागिरहेको
सर
दुईटा डाँडा हुन्छ।
यस्तो चाहिँ साथीहरू उतातिर यस्तो हरियाली छ।
दुईटा हो आएको।
यस्तो सर आफ्नै तालमा यहाँ डिस्कस हुँदैछ। कतिवटा आउने कतिवटा जाने गन्दै हुनुहुन्छ बाजेहरूले चाहिँ।
यता चाहिँ आउने, यता चाहिँ जाने।
तल काठमाडौँ जस्तो एकदम मधुरो देखिरहेको छ भएर त्यो पानी नपरेर
गेला ठुङ्से अर्छन् कङ्ला यादिन
के त्यो मात्रै
यहाँदेखि बाक्लो बाटो
एकदम कुसु लागिरहेछ।
गर्छ है, त्यस्तो मात्रै भिडियो गर्नु,
गएपछि चाहिँ उकालो हुन्छ।
सर
मान्छेलाई चाहिँ गर्नु छैन।
एकाला आहारलाई
साथीहरू
चल्दाखेरि पनि झर्छ जस्तै पो हुन्छ त।
सर पारेर
एकचोटि अस्ति भर्खर अल्झेको नि यो, धेरै टाइम छ भने अल्झेको।
हाम्रो
यो केबुल काठ अल्झेको क्या पहिला,
अल्झियो भने यहीँ खाना ल्याइदिन्छ नि त, टेन्सन छैन। त्यो त साथीहरू
बल्लाले झारेको थियो।
अल्झिने केही छैन। काठमाडौँ त हेरौँ न यस्तो दामी देखिरहेछ। यहाँ रित्तै आयो एउटा चाहिँ मान्छे नभएर।
होइन त्यो केटीहरूले साथी पर्खिँदैछ क्या।
सर उतातिरको दृश्य यस्तो छ, हरियाली चाहिँ एकदम राम्रो रहेछ। यस्तै हाइलाई कोने भाइलाई काठमाडौँ।
भित्रभित्र करेन्ट लगेर छ नि,
त्यो चाहिँ साथीहरू पानी छ होला,
ऊ त्यहाँ हेर्नु न, पानी होइन करेन्ट हो, करेन्ट हो
पानी के करेन ए
त्यो, करेन्ट हो क्या त्यो गाने भित्रभित्र लगेर
लाइन होला, यहाँबाट लगेको रहेछ होइन साइड साइडमा।
आइपुग्यो।
अझै उता,
कहाँ यो त एउटा डाँडा त भर्खर आउँदैछु, के को आइपुग्यो? फर्स्ट डाँडा हो यो।
अझै उता, अझै उता।
के के कला कोने
आयो
अझै एउटा डाँडा रहेछ।
एकाला कोही
अनिस यता हेर, अनिसको नि आउनु आमाको बुबाको प्रशान्त डनको।
त्यो अहिले त हल्लाउँदैन त गरेर
अनि यो त एकदम लामो छ नि, ऊ भन्दा के अरे
यस्तो छ उतातिर चाहिँ
अब यहाँदेखि चाहिँ उता पर डाँडा।
लाग्ने रहेछ 9-10 मिनट चाहिँ, 5 मिनट भयो हामी चढेको।
4 मिनट भयो यहाँ। मलाई टाइम लगाउनु पर्ने।
म भिडियो गरेको 5 मिनट भयो। यस्तो चाहिँ साथीहरू कस्तो देखिरहेको छ प्रशान्त मलाई?
ठिक देखिहाल्छ।
ठिक देखिरहेछ? डर लागिरहेछ छैन? यस्तोमा के डराउनु हौ, यस्तोमा डराएर हुन्छ त।
पाप जेठासँग आउनु पर्ने रहेछ दुईजना, डराउने।
सर अहिले चाहिँ हामी धेरै माथि आइपुगिसक्यौँ होइन, आधी बाटो चाहिँ आइपुग्यौँ।
कुन चाहिँ गोजीमा छ?
ऊबाट भित्रको गोजीमा छ, फोन आइरहेको छ होइन, भित्रको गोजीबाट यतातिर यस्तो चाहिँ गोजीमा फोन छ भने भित्र गोजीमा भन्दो रहेछ।
को हो?
त्यो साथीहरू
को समथिङ के हो?
यस्तो छ साथीहरू।
ऊ विदेशको
ए हामी अहिले चन्द्रगिरीतिर पो छौँ हो साथी, यहाँ चन्द्रगिरीतिर आएको छौँ।
थोरै लामो लागेन म त आज त।
चन्द्रगिरीतिर छौँ, त्यही भएर नेटले राम्रो काम गरिरहेको छैन हौ साथी।
लामै रहेछ त नि, यत्रो रहेछ। मनोकामनाको त छोटो न छोटो छ।
कता कता हो
मनोकामनाको म पनि देखेको त्यो तल्लोबाट आउँदा त्रिशुलबाट
मनोकामना चाहिँ खासमा जानुपर्ने हो।
त्यसै साथीहरू सरर लाएर पर यस्तो यस्तो
आज धरारामा नि जाउँ ल एकै दिनमा।
यस्तो छ साथीहरू,
त्यही त रहेछ नि बाटो त। अँ त्यही हो, तर 5-4 बजीसम्म मात्रै हुन्छ, टाइम हुन्छ त्यसको त।
त्यस्तो छ साथीहरू। जङ्गल चाहिँ यस्तो छ साथीहरू। यहाँबाट फोन झऱ्यो भने फेरि कता पुग्ने हो, पुरा सिसाहरू रहेन पो छ।
झान्जावाला थिए
यस्तो छ है साथीहरू। सर अब चाहिँ पुग्नु लाग्यो मलाई। कति मिनट भयो अनिस? म त भिडियो अफ गर्दै अन गर्दै गरेँ।
11 मिनट भयो।
11 मिनट 15 मिनट चाहिँ लाग्दो रहेछ है।
अँ यहाँ आइपुग्दा।
अब त्यही अन्तिम डाँडा होला, त्यो माथि त अन्तिम डाँडा आइपुग्यो है। 15 मिनट चाहिँ लाग्दो रहेछ साथीहरू। चन्द्रगिरी भनेपछि
उतो चाहिँ उतै त हो नि।
अँ
हिँड्ने बाटो रहेछ नि होइन त्यो चार ल्याएको।
यस्तो छ
अँ यो हिँडेरै जान्छ जहाँनिर, ऊ हिँडेर पनि जाँदैछ मान्छे।
त्यसै साथीहरू
पुग्नु लागिसकेछ हिँड्दा हिँड्दा गलेर होइन फुत्तुकै भइसक्यो।
मान्छेहरू हिँडेर नि जाँदो रहेछ। यहाँ चाहिँ बनाउने हो कि माथि गएको होइन, यो बनाउने हो मान्छे, बनाउने मान्छेहरू।
800।
त्यो पाइप तान्दैछ,
1000 रुपियाँ
पाइप तान्दैछ सर, पाइप तान्दैछ यहाँ मान्छेहरू चाहिँ। यस्तो छ साथीहरू। सर लाएर
विश्व हात्ती भएर त्यति कलमरे पाएको
यहाँ चाहिँ पाइप तान्दै हुन्छ सोल्टाहरूले। पाइप चाहिँ कहाँ पुऱ्याउनु पर्ने हो त्यस्तो छ साथीहरू।
पाएको छैन।
अरे अनिस
पैसा नभएको मान्छे यसरी गयो क्या।
कहाँ त्यसरी गएको त? हिँडेर एक्सर्साइज हुन्छ त। तिमीसँग चाहिँ पैसा भएर यसमा आएको?
होइन त्यो त
अनि के हो त, पैसा नभएको मान्छे अनि त्यसरी हुन्छ भनेपछि त तिमीसँग खै तिम्रो पैसा?
मसँग त छैन।
यस्तो छ साथीहरू। तल तल चाहिँ मान्छेहरू काम नै गर्दैछ।
अब गयो
चाहिँ फाइनली हामी माथि आइपुग्यौँ।
पुग्नु लाग्यो।
लगभग कति मिनट लाग्यो अरे अनिस?
15 मिनट भयो।
15 मिनट चाहिँ लाग्दो रहेछ। 15 मिनट अलिक बेसी लाग्छ होला, 1-2 सेकेन्ड। यस्तो छ साथी।
यसले त भाका फेर्ने रहेछ।
ठ्याक्कै पारेर अब चाहिँ झऱ्यौँ, ठ्याक्कै लगाएर आइपुग्यौँ होइन।
टुङ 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 टुङ।
चन्द्रगिरी चाहिँ आइपुग्यो साथीहरू। सर पारेर लु झरौँ झरौँ, यहाँ त कोही हुँदैन, खोलिन्छ नि।
कहाँ झर म खोल नखोलिकन झर्छ, आफै खुल्छ।
अब उनीहरूले रिमोटले खोल्ने हो क्या। अब चाहिँ खोलियो खोलियो सबैजना।
16 मिनट
ओर्लिम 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 कि फर्केर जाने हो डाइरेक्ट?
ठ्याक्कै 16 मिनट
के के पिने बाजे लास्टमा 16 मिनट 7 सेकेन्ड लाग्यो अरे यहाँसम्म आइपुग्दा चाहिँ साथीहरू।
16 मिनट 7 सेकेन्ड।
यस्तो छ पारेर यहाँ चाहिँ टिकट स्क्यान गर्नु नपर्ने रहेछ। ल यस्तो रहेछ। अहिले तल जाने बेला चाहिँ टिकट चाहिन्छ फेरि। फाइनली हामी चाहिँ निस्केर नि अगाडि बढ्दैछौँ साथीहरू होइन। आज चाहिँ क्यु रहेनछ र टाइममा आइपुग्यौँ। यस्तो छ यतातिर चाहिँ होइन हाम्रो ग्रुप चाहिँ पारेर आइपुग्यौँ ठ्याक्कै लगाएर। त्यो साथीहरू लास्ट टाइम चिसो रहेछ यहाँ चाहिँ। लेकमै आइपुग्यौँ है। अब चाहिँ एकदम लेकतिर आइपुग्यौँ। खैरेहरू नि रहेछ दुईजना घुम्न आएर छ साथीहरू। यस्तो छ ठ्याक्कै लगाएर यस रमाइलो हो। चितलाङ जाने बाटो भनिरहेछ। चितलाङ भनेको त कता हो? यसरी चाहिँ साथीहरू त्यो सर यता के हो तर चितलाङ जाने बाटो चाहिँ यस्तो अरे। हामी चाहिँ मन्दिरतिर जानुपर्ने हुन्छ। त्यहाँ सर पारेर तिन चाहिँ बिसाउनु पर्ने हुन्छ। बाजे थाक्नु भएको छ, त्यही भएर केटाकेटी चाहिँ अगाडि भागिरहेछन्। यस्तो छ, यस्तो छ साथीहरू। उतातिर कुरा गऱ्यो भने जङ्गलहरू छ, तल चाहिँ के होटेलहरू होला। यस्तो छ यतातिरको होटेलै होला यो। गर्दाखेरि हेलिप्याडनिर छ उतातिर चाहिँ साथीहरू, यो होटेलको साइडमा होइन हेलिप्याडनिर छ।
दामी रहेछ साथीहरू, यता चिसो हावामा बसेर खानुलाई चाहिँ सर जिप लाइन हो, जिप लाइन पनि रहेछ त। सर यस्तो चाहिँ जिप लाइन पनि रहेछ साथीहरू। यहाँ जिप लाइनको अनुभव पनि लिन पाइँदो रहेछ यहाँ आइयो भने। कति मिटर छ जिप लाइन चाहिँ हेर्नुपर्छ। अब जिप लाइन चाहिँ उपरतिर जाने रहेछ, खासै टाढो रहेन रहेछ जिप लाइन चाहिँ यहीँ रहेछ। अनि यहाँबाट फर्केर चाहिँ यहाँ आउँदो रहेछ साथीहरू। जिप लाइन चाहिँ त्यति साह्रो टाढो चाहिँ छैन, 100 मिटर कि 200 मिटर होला। यहाँ त हेर्न आएको थियौँ, उकालो चढ्नु पर्ने हुन्छ। यस्तो छ साथीहरू। जिप लाइनको चाहिँ यहाँ साइकल पनि चलाउनु मिल्दछ जिप लाइनबाट होइन। यो के साइकल के गर्ने चलाउने होला, मलाई थाहा नै छैन साथीहरू। यस्तो छ यताको दृश्यहरू चाहिँ होइन, एकदम सफा छ, एकदम डाँडामा होइन, यस्तो दामी बनाएको रहेछ साथीहरू। अनि मन्दिर चाहिँ यहाँ छ। यस्तो चाहिँ मान्छेले ठाउँलाई व्यवस्थित बनायो भने कति मान्छे आउँदो रहेछ होइन यस्तो ठाउँमा नि। यस्तो हुँदो रहेछ। यहाँ चाहिँ चाबी नै लाउने उ गरेको रहेछ होइन, ताला लाउने उ नि बनाएको रहेछ होइन साथीहरू। यस्तै छ यताको ऊ चाहिँ माहौल चाहिँ आज त्यति भिडभाड छैन। यतातिर कुकिङ हुँदैछ, यसरी पक्दो रहेछ यतातिर खाजाहरू चाहिँ ठ्याक्कै साथीहरू। यसो चाहिँ अलिक दामी छ, सफा छ, एकदम क्लिन छ होइन साथीहरू। चन्द्रगिरीको यस्तो छ साथीहरू। यहाँ त जुत्ता खोलेर जानुपर्ने हुन्छ मन्दिरमा चाहिँ। यहाँ सबैले जुत्ता खोल्दैछन्। अब हाम्रो टोलीले यहाँ जुत्ता खोल्दै हुनुहुन्छ, जुत्ता चाहिँ खोल्नुपर्ने हुन्छ। मेन होइन यता आरती लिँदै हुनुहुन्छ होइन, उताबाट आरती भित्रबाट ल्याएर आरतीको ऊ लिँदै हुनुहुन्छ होइन मान्छेहरूले। त्यस्तो हुँदो रहेछ। यहाँ अब मेन देउता चाहिँ होइन यतातिर छ यस्तो, उतातिर चाहिँ यता पानी पनि आउँदो रहेछ। पिउनु मिल्ने पानी कि नमिल्ने पानी त्यो चाहिँ थाहा भएन। ढुङ्गाभित्र प्रवेश निषेध चाहिँ गरेको रहेछ, पानी चाहिँ पिउनु निषेध छ कि छैन। यता चाहिँ सबैले पूजा गर्दै हुनुहुन्छ साथीहरू। यतातिर मन्दिर छ, यो चाहिँ पृथ्वीनारायण शाहको उनी रहेछ, शालिग पनि पृथ्वीनारायण शाहको। अनि यतातिर छ सबैजना उ गर्दै हुन्छ पूजा गर्नुको लागि माथि चढ्नु भएको छ। यस्तो छ, तर ठुलो घन्टी छ। यस्तो छ सर। प्रशान्त कहाँ हिँडेको, कहाँ चढाउने? ए यस्तो छ सर। मन्दिर फोटो चाहिँ नखिच्नु भनेको रहेछ, अब त्यही भएर बाहिर बाहिर मात्रै बस्नु पऱ्यो।
यहीँ चढाउँदा हुन्छ।
यस्तो छ, बन्द भइसक्यो। अब यहीँबाट भेटी चाहिँ छिराइदिउँ, छिराइदिउँ ल है, सबैको रक्षा गर्नु नै भन्नु, भगवान्ले सबैको रक्षा गर्नु नै भन्दै चढाइमै पैसाहरू यतैबाट ढोका बन्द भइसकेछ।
यहीँदेखि छिराइदिनु, यहीँदेखि छिराइदिनु।
अब चाहिँ अगाडि बढ्यौँ, टिका लाउँदैछ नै।
अब के गर्नु, हामी ढिलो गऱ्यौँ।
ल
अब होसला वरिपरि घुमेर जाउँ ल, चढाइसकिन्छ।
यतातिर
हिँड हिँड हामी
हामी यताबाट चढायौँ होइन, यता चाहिँ खुल्ला छ ढोका होइन साथीहरू होइन।
हिँड छोरा।
लाइन बस्नुपर्ने भयो, हाम्रो लाइन चाहिँ यहाँ आइपुगिसकेको छ।
यहाँ तिम्रो पछाडि।
त्यसो साथीहरू पर्दैन मेरो त, आफैले गरिहाल्छु नि। यस्तो लाइनमा छौँ है साथीहरू, यहाँबाट सट्टै पारेर त्यो छ। अब एकछिनपछि पालो आउँछ, मान्छेको पालो आयो। ल यस्तो हुँदो रहेछ। अनि चाहिँ यहाँ पुरा उ गरेर चाहिँ भेटी चढाउँदै चन्दनको टिका लाउँदै सबैजनाले यस्तो हुँदैछ। एक पार्ने झाती नै हानेको छिन् हुँदैछ, झाती नै गयो लाइन दियो बाबु सबैलाई पैसा पानेको।
ल हिँड भयो, ल जाउँ, यता यता जाउँ।
हामी चाहिँ अब यहाँ तरस गरेर नि निस्किसक्यौँ होइन, यहाँ टिका लगाएर नि। अब जानु होइन होला है, डेकोरेसनको लागि मात्रै होला।
चन्द्रगिरी मन्दिरको वरिपरिको दृश्य चाहिँ यस्तो छ साथीहरू। यो मेन मन्दिर भयो है त।
त्यो हामी चाहिँ
अनि साथीहरू यहाँ चाहिँ सबैजनाले दर्शन गरेर यसो यताउता घुमघाम गर्दै हुनुहुन्छ साथीहरू होइन।
मारा जङ्गलको बिचमा टपमा यस्तो रमाइलो बनाएको।
यस्तो दामी ठाउँ छ।
अब हामी चाहिँ यहाँबाट फर्क्यौँ साथीहरू। केटाहरू खेल्यो खेल्यो, अहिलेसम्म 12 बज्नु लाग्यो। 12 बजे चाहिँ केबल कार बन्द हुने कुरा छ, त्यही भएर हामी फर्किनु पर्ने हुन्छ साथीहरू। यस्तै छ यतातिर। हामी चाहिँ अब फर्किन लागेको है साथीहरू, फर्किन लागेर फर्किहालेको। यहाँ छ मन्दिर, यस्तो छ हाम्रो ग्रुपहरू अघि बढ्दैछौँ। यसो चाहिँ अहिले चाहिँ अलिक भिडभाड रहेछ, सबैजना 12 बजे बन्द हुन्छ भन्ने हल्लाले गर्दाखेरि सबैजना एकदम अत्तालिँदैछन्। हेलो, यस्तो छ साथीहरू, सर यो चाहिँ ठ्याक्कै लागेर चाहिँ फर्किसक्यौँ है केबल कारबाट।
बस माथि अलिक
चन्द्रगिरी पुगेर आउने मान्छे चाहिँ त्यहाँ छ होइन। हामी चाहिँ अब यहाँबाट फर्क्यौँ है त साथीहरू।
कस्तो छिटो छिटो गएको देखिँदैन त, छिटै
लाग्यो अब चाहिँ तल
ए यतादेखि चाहिँ देख्नुहुन्छ नि माथि तल।
यहाँबाट देखिन्छ नि, कहाँ त्यहाँबाट देखिन्छ, यहाँबाट चाहिँ सर लाग्यो ऊ भयो। त्यति हाल्न लाग्छ कि
बगिचामा कोर्यो
अब चाहिँ ओह्रालो झरीमै साथीहरू जिउको 825 रुपियाँ सक्यो। अब
890 रुपियाँ जस्तो देखिरहेको।
825 भन्यो त्यस्तो।
अनिसको चाहिँ कति लिएछ?
अनि यसको अलिक बेग थोर लियो 1-2 सय। तलबाट मान्छे त धमाधम आउँदैछ।
बाजेको र अनिसको त कमै हुन्छ।
ओहो, आउँदैछन् है मान्छेहरू चाहिँ। बाजेको नि अलिकति कम हो, 100 जति कम हो।
कस्तो हिँडेकै थाहा, झरेकै थाहा नपाइने, बिस्तारै हिँड्दो रहेछ हिँड्नु चाहिँ।
यस्तो चाहिँ सल होइन गएको कुवा है भुइँमा म त काम पामे, म काम पामे, काम गरेँ।
उठ्छ।
म चाहिँ यहाँ
एम त तारङ आइला अनि तारङ आएको त कुनी
फेरि यो क्राउन अम्लो पर्छ नि, डराउनु छोडेर।
उतादेखि पनि तल्लो
उयो चाहिँ के रहेछ हौ, लाउरेको क्याम्प हो कि क्या?
त्यहाँ ऊ रहेछ हेलिकप्टर पनि
हेलिप्याड नि छ, यो चाहिँ रेस्टुरेन्ट हो।
आगे
त्यो
काठमाडौँ चाहिँ तल्ल देखिन्छ, माथि हो चन्द्रगिरी चाहिँ।
क्या
अब हामी चाहिँ ओह्रालो लाग्यौँ है सर पारेर। 12 बजे खाने खाने भन्थ्यो, हो क्या हो, खाना आएको होइन, रित्तो छ त, 2 नम्बर छ, के छ थाहा भएन, थाहा हुनु चाहिँ होइन। अब उतापट्टि आएको छ, कतिजना मान्छे ल्याएछ म हेर्छु, फुल रहेछ मान्छे त।
उल्टो तर
सर पारेर यस्तो छ साथीहरू। अब चाहिँ यतातिर नि गाउँ रहेछ।
होइन लाग्छ भन हिजो।
यस्तो हुँदैछ है, जाँदाभन्दा आउँदा डर लाग्छ भन्दै हुनुहुन्छ आमाले चाहिँ। तिमीलाई चाहिँ कस्तो लागिरहेछ? डर लागिरहेछ छैन?
पैसा सकेर पिर लागिरहेछ।
पैसा सक्यो?
अनि के
पैसा चाहिँ मैले तिरेको नि, तिमीलाई डर लाग्यो? तिम्रो सक्यो? प्रसादलाई कस्तो लागिरहेछ? भोक लाग्यो कि के लाग्यो?
भोक लाग्यो भने पर्छ नि त, भोक त नि
हो
हो नि। गर्छ।
त्यो चाहिँ यहाँ हरियाली जङ्गलहरू यस्तो छ साथीहरू। सर चन्द्रगिरी चाहिँ यस्तो छ साथीहरू।
क्या अब चाहिँ
ऊ गडर गर्दा सबैले तर्साइदियो।
ओए आइपुग्नु लाग्दैन। अब अझै एउटा डाँडा रहेछ नि भगवान्, यो धेरै ओह्रालो छ नि,
चाहिँ लगभग त्यही हो, हामी पुग्न
अझै दुईटा घटक बाँकी छ। अब दुईटा घटक बाँकी छ, दुईटा घटक, एउटा त्यो एउटा उता।
अन्तिम चाहिँ यो,
धेरै ओह्रालो छ नि त यहाँ।
अन्तिम चाहिँ यही ठाउँ आइपुग्यो है साथीहरू। अन्तिम चाहिँ यस्तो छ।
पनि पुग्न आँट्यो।
कहाँ पुग्न आँट्यो?
उता जाउँ के छ?
अब यो ठाउँ पुग्न आँट्यो होइन?
अघि ऊ त्यो परको डाँडामा, यो त भर्खर यहाँ आइपुग्यो।
अब चाहिँ पुग्यो साथीहरू। अब चाहिँ अझ झरियो।
राम्रो अझै टाढो छ है, अझै टाढो हुन्छ।
त्यही हो साथीहरू, आज हाम्रो यात्रा चाहिँ यत्तिकै रमाइलो भइरहेको छ साथीहरू।
ल यो त खाली छ। खाली आयो
मान्छेले नआएको होला।
त्यसो
खाली आउँछ नि, मान्छेलाई ल्याउँछ अनि त्यसपछि अनि त्यो जान्छ।
छ साथीहरू।
अब जाने मान्छेहरू सिद्धेछ क्या।
फाइनली हामी चाहिँ आइपुग्यौँ है साथीहरू। सर हाम्रो ग्रुप 8 जना,
7 जना हो, 7 जना।
8 जना हो, ए 7 जना पो रहेछ, 7 जना रहेछ। म अघिदेखि 8 जना गन्छु नि त।
7 जना हो, 9 जना भयो।
7 जना। ए आइपुग्यो आइपुग्यो, 7 जना रहेछ।
कतादेखि खुल्छ हौ?
अब खोलिहाल्छ नि।
आफै खोल्छ।
ल झलक कुर्ने। अब चाहिँ हामी आइपुग्यौँ। के हुनुहुन्छ बाजेहरू त्यहाँबाट। अब हाम्रो यात्रा चाहिँ यहाँबाट बाहिर जानुपर्ने हुन्छ। आजको पैसा सकियो होइन। यसो चाहिँ उता नि यस्तो रहेछ, यस्तो रहेछ यतातिर नि होइन। यतातिर नि पानी चाहिँ खतरा बनाएको रहेछ होइन। यस्तो छ है सर ल लाग्यो, ल भयो। हाम्रो चाहिँ चन्द्रगिरीको घुमघाम चाहिँ सकियो साथीहरू। अब कता कता हुन्छ अब फेरि म अपडेट गर्नेछु तपाईँहरूलाई होइन। चन्द्रगिरीको चाहिँ हाम्रो सकियो घुमघाम, अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ साथीहरू। यस्तो छ चन्द्रगिरी मुनि काउन्टरतिर चाहिँ यहाँ फोटोहरू खिच्यो भने यस्तो निकालिदिने हुन्छ, फोटो खिच्यो भने यस्तो हुन्छ साथीहरू। हरू नि किन्नु पाउँदो रहेछ यहाँ, ढाका टोपीहरू होइन, 450मै आउँदो रहेछ यो टोपी चाहिँ, सस्तै रहेछ। 110मा मोजाहरू, अनि यता खानेकुराहरू यस्तो छ है साथीहरू। अझै मान्छेहरू चाहिँ आउने ग्रुप चाहिँ टन्नै रहेछ होइन, मान्छेहरू भर्खर टन्नै आउँदैछन्। के गर्नु, मान्छेहरू भर्खर आउँदैछन्। हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। र चन्द्रगिरी लेखेको बोर्ड चाहिँ जता यता तल नि रहेछ, यहाँनिर छ। अनि यहाँनिर भयो मेन अफिस। अघि टिकट काटेको हामीले, टिकट यहाँनिर काट्ने हो। टिकट काटेकोले भिडियो बनाउनै पाइनँ मैले टिकट काट्नु पर्ने भएको कारणले गर्दा। यता ट्याक्सीहरू उटुङ आइरहेछ। अनि हाम्रो गाडी चाहिँ अहिले लिन आउँदैछ, एकछिनमा आउँछ होला। अनि यस्तो छ साथीहरू, अनि एकदम रमाइलो छ है चन्द्रगिरी चाहिँ। पानीको यो चाहिँ यहाँ छ होइन, पानीको रमाइलो दृश्य चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ फोटो खिच्ने भिडभाड छ। अब हामी नि यहाँ एकछिन फोटोहरू खिच्नुपर्ने हुन्छ, त्यसपछि गाडी चढेर चाहिँ हामी सट्टै जानुपर्ने हुन्छ साथीहरू है त। सरर पारेर हाम्रो चाहिँ गाडी आइसक्यो, गाडी आइपुगिसक्यो साथी। अब यस्तो छ, गाडी आइपुगिसक्यो। अझै हामी चाहिँ अगाडि लाग्यौँ बाटो है त साथीहरू। म एकैचोटि बाटोको भिडियो बनाउँदिनँ, अब एकैचोटि हाम्रो कता यात्रा आउँछ अर्को यात्राको भिडियो बनाउँछु ल। अब ठाउँमा पुगेपछि हाम्रो ग्रुप चाहिँ बसिसक्यौँ गाडीमा सबैजना। यतै साथीहरू खाजा खान आइपुग्यौँ होइन, यहाँ टपरी मोमोमा, यहाँ धरहरामा साथीहरू। अब हामी खाना यहाँ खाजा खाने, त्यसपछि धरहरा चढ्ने प्लान छ। अब फेरि धरहरातिर गइन्छ होला साथीहरू। अब धरहरातिर गएपछि बाँकी भिडियो बनाउँछु ल साथीहरू। चाहिँ यस्तो छ साथीहरू, धरहराको अहिले टिकट काउन्टरको म क्युमा छु होइन। अहिले 2 बजे नि यति धेरै क्यु छ मान्छेको, रामा कति धेरै रहेछ मान्छेहरू, धेरै भएको भयो। अरू दिन त कति होला झन् राम्रो। फ्राइडे यस्तो छ, स्याटरडे कस्तो होला यार राम्रो। हामी चाहिँ टिकट काटेर भित्र छिरिसक्यौँ साथीहरू। यस्तो चाहिँ धरहराको अहिलेको माहौल चाहिँ माथि चाहिँ मान्छे अलिअलि रहेछ। अब हामी माथि गएर नि भिडियो गर्नुपर्ने हुन्छ सरर पारेर। यस्तो छ हाम्रो ग्रुप चाहिँ यता छ। यहाँ धरहरामा आउँदाखेरि ज्येष्ठ नागरिकतालाई 100 अनि नर्मललाई 200 अनि केटाकेटी 10 वर्षभन्दा मुनिलाई चाहिँ फ्री हुँदो रहेछ। अनि विद्यार्थीलाई नि 100 रुपियाँ हुँदो रहेछ नेपालीलाई, स्टुडेन्टहरूलाई चाहिँ साथीहरू। यस्तो चाहिँ कोही आउँदै हुनुहुन्छ भने त्यस्तो हुँदो, पैसा पनि ठ्याक्कै मिलाएर दिनुपर्ने रहेछ, चेन्ज फिर्ता नदिँदो रहेछ, त्यस्तो रहेछ। दृश्य चाहिँ यस्तो छ साथीहरू धरहराको अगाडिको चाहिँ होइन। यो के धारा भन्छ, यहाँ चाहिँ यस्तो खोलाहरू पनि के अरे पानी जम्ने पोखरी छ। अनि हामी चाहिँ यहाँबाट अब सट्टै माथि चढ्नुपर्ने हुन्छ होइन, लिफ्टबाट जाने भन्ने हाम्रो प्लान छ।
हाम्रो टोली चाहिँ अगाडि बढ्दैछौँ है त साथीहरू, माथि चढ्नको लागि।
यस्तो छ मान्छेहरू चाहिँ। अब हामीहरू चाहिँ
अब एकदम तीव्र गतिमा सिँढी उकालो आउँदै हुनुहुन्छ हाम्रो परिवारहरू चाहिँ।
आएपछि यहाँबाट भित्र प्रस्थान हुन्छ।
अब माथि डाइरेक्ट
फाइनली हामी चाहिँ धरहराको टपमा आइपुग्यौँ साथीहरू होइन। टपमा चाहिँ अझ भिडभाड छ होइन, यस्तो छ भिडभाड चाहिँ होइन। यहाँबाट देखिने दृश्यहरू भनेको त्यस्तो छ होइन, अलिक धमिलो धमिलो देखिन्छ अझ मौसम सफाइ भए पनि।
ठ्याक्कै धरहराबाट एक फन्का लाउँदाखेरि होइन यस्तो छ मान्छेको भिडभाड चाहिँ यस्तो छ। सबै फोटो लिनेहरूको ग्रुपहरू यस्तो छ साथीहरू, यस्तो छ। यतातिर छ यस्तोहरू होइन। यहाँबाट देख्ने दृश्य चाहिँ यस्तो हो साथीहरू धरहरामा होइन। धरहरा यस्तो छ है, यस्तो छ। टुँडिखेल यता भयो, टुँडिखेल चाहिँ यता भयो साथीहरू। टुँडिखेल होइन यस्तो पर गाडी चढ्ने उता छ। बाबा र बाजे चाहिँ हेर्दै हुनुहुन्छ। त्यो छ मेन चाहिँ होइन, मेन चोक चाहिँ यस्तो छ है, यस्तो छ साथीहरू। परबाट हाम्रो काठमाडौँको मेन हाइवे मेन चोक यही हो। यहाँ यो लास्ट जाम हुने 9-10 मिनटसम्म जाम पर्छ कहिलेकाहीँ। यस्तो छ साथीहरू। यस्तो छ सर लाएर यस्तो छ साथीहरू। ल धरहराको भनेको त्यो यति आएपछि 200 रुपियाँ सकियो। यतिमा 200 रुपियाँ चाहिँ स्वीकृति दिन्छ है साथीहरू। यस्तो छ दृश्यहरू, यस्तो छ साथीहरू। सरर पारेर ठिकै छ यता यस्तो छ। ल कसै त्यहाँ टिकटक बनाउँदै हुनुहुन्छ होइन। यस्तो छ सर पारेर नजाऊ के त उमेकै मम्मी। यस्तो चाहिँ यता चाहिँ सुनसान रहेछ सर। यता चाहिँ बाटोहरू खासै उ छैन होइन। यहाँदेखि यहाँ यस्तो छ बाटोहरू साथीहरू। यस्तो छ धरहरामा यस्तो छ है साथीहरू। यति हेर्न लागेको हो, टुप्पा यहाँनिर छ मासतिर यस्तो छ साथीहरू। स्वयम्भू यहाँनिर भयो, स्वयम्भू त्यहाँबाट नजिकै देखिन्छ स्वयम्भू। क्लियर देखिँदैन आज मौसम सफा नभएर, नभए त्यहाँ सफा क्लियरै देखिनु पर्ने, तर आज मौसम अलिक सफा नभएको कारणले देखिँदैन। ल साथीहरू धरहराको भिडियो चाहिँ आज यति नै भयो साथीहरू। बाँकी अब अर्को ठाउँ जाँदाखेरि भिडियो हुने हुन्छ होला साथीहरू। त्यो साथीहरू स्वयम्भू उताबाट देखिन्छ, उताबाट देखिन्छ। टुँडिखेल भयो होइन। यतातिर चाहिँ रहेछ 1000 तिरेर चढ्नु पर्ने सिसाको, यो सिसाको टावर भन्ने यही हो। यहाँ रहेछ साथीहरू। यस्तो नि देखिँदो रहेछ यहाँबाट चाहिँ। सर अहिले त मान्छे त के हो धरहरामा त जता हेऱ्यो फोटो खिच्दै फोटो खिच्दैछ। अनि हामी चाहिँ कहाँ खिच्ने यस्तो भएपछि ठाउँ नै पाउँदैन त। कस्तो हामी धरहराबाट ओह्रालो झऱ्यौँ। अघि आउँदै लिफ्टमा आएको, झर्दा चाहिँ सिँढीमा हिँडेर झरौँ भन्यो। यता त अँध्यारो पो रहेछ त नि। हाम्रो ग्रुपहरू चाहिँ यता झर्दै हुनुहुन्छ, मुनि त अँध्यारो रहेछ, अँध्यारो रहेछ यता त, अँध्यारो पो रहेछ त नि। भित्र अँध्यारो रहेछ, लाइटको व्यवस्था नगरेको रहेछ। लास्टै यो भएन है धरहरामा, लाइटको व्यवस्थै छैन। हेर्नु यस्तो अँध्यारोमा यस्तो छ। हामी त ओह्रालो झऱ्यौँ, अब धरहराबाट ओह्रालो झऱ्यौँ, लास्ट अँध्यारो रहेछ। यसो लाइटको त व्यवस्था गर्नुपर्ने हो। त्यो चाहिँ हामी ओह्रालो झऱ्यौँ साथीहरू। अब तल गएर एकछिन म भिडियो बनाउँछु नि, मेरो भिडियोको पनि बिच मार्नुपर्ने हुन्छ। अझ धेरै घुमियो होइन, त्यही भएर धेरै लामो हुन्छ भिडियो पनि। हिँडेर तल आइपुगिसक्यो। अब चाहिँ 20 तल रहेछ। आउँदा चाहिँ हिँडेर आयो। यता होइन, हामीले यता बाहिर निस्किने हो। हामीले लाइनमा बस्नु पर्दैन, यो लिफ्टको लाइन हो। बाहिर निस्किने सर गइयो। यहाँबाट निस्किनु पर्ने हुन्छ सर पारेर। हामी चाहिँ साथीहरू धरहराबाट 200 रुपियाँ पैसा अडाएर बाहिर निस्किँदैछौँ। बाहिर निस्किँदा चाहिँ यस्तो रहेछ साथीहरू। पहिलाको पुरानो धरहरा यो थियो, यसमा नि मैले एकताल चढेको। पहिलाको पुरानो धरहरा यही हो। यो त भूकम्पले भत्काइहाल्यो। ए धरहरा चाहिँ भयो होइन, नयाँ धरहरा चाहिँ यो भयो साथीहरू होइन। ट्याक्कै लगाएर यताको दृश्यहरू चाहिँ यस्तो छ होइन। हामी चाहिँ माथि धरहराबाट तल झरिसक्यौँ अनि यता छन् हाम्रो पार्टीहरू। ल साथीहरू, अहिलेसम्म मेरो भिडियो हेरेर सबैजनाले साथ दिनुभयो, सबैजनालाई thank you very much भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ बाई बाई सबैजनालाई।